प्रीति, आज तिमीले मलाई छोडेर गएको पनि एक वर्ष भएछ। तिमीलाई जिन्दगीभरि साथ दिने वादा गरेको थिएँ, तर त्यो वादा पुरा गर्न सकिनँ। मलाई माफ गरिदेऊ है। तर यति कुरा याद राख प्रीति, तिमी र मलाई छुट्याउनमा जसको हात छ तिनीहरू सबैजनालाई म मारेरै छोड्छु। यो राजको वचन हो प्रीति। म त एउटा सामान्य अटो ड्राइभर थिएँ, तर आज जे छु तिम्रो मायाको कारणले छु। तिम्रो यादलाई बिर्साउने धेरै प्रयास गर्छु, तर पनि म केही गर्न सक्दिनँ। तिम्रो सम्झना आइहाल्छ। तिमी मेरो मनभित्र सधैँ बाँचिरहनेछौ प्रीति।
यो खबर चाहिँ मैले लगेर बोसलाई सुनाइहाल्नुपर्छ। मेरो एक महिनादेखिको मेहनत बल्ल आज सफल भयो। बोस पक्कै पनि यो कुरा सुनेर खुसी हुनुहुनेछ। ड्राइभर, गाडी साइडमा लगाएर त खाजा खान जा, म बोसलाई भेटेर गाडी लिएर आउँछु। राजदाई, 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 तल आउनु त।
यो त पाण्डेको आवाज जस्तो छ। के खबर ल्यायो पाण्डेले? गएर भेट्नु पर्ला। के खबर लिएर आइस पाण्डे भाइ?
दाई, एकदमै मिठो रसभरी जस्तो खबर छ। तपाईँ तल आउनुहोस्, म तपाईँलाई विस्तारमा सुनाउँछु।
इम्पोर्टेन्ट कुरा हो कि नै पाण्डे भाइ?
एकदम इम्पोर्टेन्ट कुरा हो दाई, मेरो एक महिनाको मेहनतको सवाल छ। तपाईँ तल आउनुहोस्।
ल ल भाइ, तिमी त्यहीँ बस, म तल आउँदै गर्छु। तलै भेटेर कुरा गरौँला है भाइ।
ढोक गरेँ दाई, यो पाण्डेको तर्फबाट सानो ढोक स्वीकार गर्नुहोस्।
भाइ, ढोक पछि गर्दै गर्दा हुन्छ, पहिला कामको कुरा गरौँ।
म त्यही कामकै कुरा गर्न आएको हो दाई। खासमा हामीले एक वर्षदेखि खोजेको कट्टु डनको बारेमा केही इन्फर्मेसन पत्ता लागेको छ बोस।
के खबर छ भन त्यसको बारेमा, म त्यसलाई आजै गएर सिद्ध्याएर आउँछु। अब केही दिनमै त्यसको काल आउँछ। भन भाइ, त्यसको बारेमा के इन्फर्मेसन पत्ता लगाएर लिएर आएको छौ?
बोस, मैले त्यसलाई खोज्नलाई दुई चारजना खबरीहरू लगाएको थिएँ र तिनीहरूले भनेअनुसार त्यो कलहरीमा आउँदैछ अरे। भोलि बुधबारको दिन त्यो आफ्नो गर्लफ्रेन्डको घरमा जाने खबर सुनेको थिएँ बोस।
यो खबर पक्का हो भने म अहिले नै कलहरी जानुपर्छ। मेरो लागि इमिडिएटली एउटा प्लेनको टिकट बुक गरौ।
हुन्छ बोस, म बुक गराइदिन्छु। बरु आउनुहोस्, तपाईँ मेरो गाडीमा चढ्नुहोस्, तपाईँलाई म एयरपोर्टसम्म ड्रप गरिदिन्छु। आउनुहोस् बोस।
ल ल, सुरुकै प्लेनको टिकट बुक गरौ अनि मलाई छिटोभन्दा छिटो एयरपोर्ट पुर्याइदेऊ है। त्यो कट्टुडन योपालि हाम्रो हातबाट छुट्नु हुँदैन।
बोस, अघिको गाडीले धोका दिएर अलिकति ढिला भयो।
अलिकति होइन, धेरै ढिला भइसक्यो। तिम्रो यो गाडी पनि उस्तै जस्तो छ।
साँच्ची एउटा कुरा बोस, तपाईँले कट्टु डनलाई किन मार्न खोजे हो?
त्यो तिम्रो चासोको विषय होइन। तिमी गाडी कुदाऊ। त्यसलाई किन खोजेको र त्यसलाई भेटेपछि के गर्छु कुनै दिन विस्तारमा बसेर सुनाउँछु। लामो कहानी छ।
हुन्छ बोस, यो गाडी पनि कस्तो ल्याङल्याङ गरेको हो। बोस, हामी एयरपोर्ट नजिक आइसक्यौँ। म तपाईँलाई त्यहाँनिर छोडिदिएर अगाडि सानो काम छ, त्यो निप्ट्याउन जान्छु।
टिकट त भनेको छौ नि तिमीले?
एकदम बोस, तपाईँको लागि एकदम डिलक्स प्लेनको टिकट भनेको छु। ल बोस, हामी प्लेन नजिक आइसक्यौँ, अब हामी यहाँ झर्नुपर्छ।
ल पाण्डे भाइ, धन्यवाद। कता गएको पाण्डे भाइ? छिटो यहाँनिर आऊ त तिमी।
दाइ कस्तो मुख सुक्यो, एउटा पराग किन्नु पऱ्यो भनेर हिँड्यो। के आज्ञा छ दाइ, हुकुम गर्नुहोस्, यो भाइले पुरा गर्छ।
म कलहरी पहिलोचोटि जाँदैछु, मेरो लागि के व्यवस्था गर्दैछौ?
कलहरीको एउटा लोकल डन मेरो दोस्त हो। मैले त्यसलाई तपाईँको बारेमा सब भनिदिएको छु। तपाईँ कलहरीमा झरेर ट्याक्सी स्ट्यान्ड लिएर बस्नुहोस्, त्यहाँनिर तपाईँलाई गाडी लिएर मान्छे लिन आउँछ। कलहरीमा केही पऱ्यो भने, म आउनु पऱ्यो भने मलाई भन्नुहोस् दाइ, म ढुक्क तपाईँको सहयोगको लागि जति बेला पनि आउन तयार छु। म अहिले चाहिँ लाग्छु दाइ, मेरो अगाडि एउटा सानो काम छ, त्यो पनि निप्ट्याउनु पर्ने छ।
ल ल भाइ, तिमी अहिले जाँदा हुन्छ। अनि अर्को कुरो, तिमीले दुःख गर्नु पर्दैन। यो मिसन मेरो हो र यो मिसनलाई म एक्लै पुरा गर्नेछु।
दाइ तपाईँ केही चिन्ता नगर्नुहोस्, त्यहाँ गएपछि तपाईँको सुरक्षाको जिम्मा मेरो दोस्तले गर्छ।
तिमीले यति हेल्प गरिदेऊ, त्यसको लागि धेरै धेरै धन्यवाद भाइ। म बाहिर भएको बेलामा काली दादाले यो आइल्यान्डमा कब्जा गर्न खोज्ला, तिमीले ध्यान पुऱ्याएर बस्नु।
चिन्ता नगर्नुहोस् दाइ, त्यो कालीलाई आफ्नो तालीको सुरमा नचाउने जिम्मा यो पाण्डेको भयो।
ल ल भाइ, मेरो प्लेन पनि टेक अफ गर्ने बेला भयो, तिमी अब जाऊ।
ल दाइ, म लागेँ।
अब म पनि प्लेन चढ्नतिर जानु पर्ला। भाइ, प्लेन जाने बेला भएन?
अबे दाजु, मजाक गर्नुहुन्छ तपाईँ पनि। प्लेन त जाने बेला 15 मिनट अगाडि भइसक्यो। अब तपाईँ बर्मुडाकै राजा हुनुहुन्छ, त्यसैले तपाईँको लागि मात्र म प्लेन रोकिदिएर राखेको छु।
अरू
पेसेन्जर रिसाइसकेछ दाजु, मलाई काटिदिन्छ। तपाईँ छिटो जानुस्, प्लेनमा चढ्नुहोस्।
ल ल भाइ, यति इज्जत र सम्मानको लागि धन्यवाद। ल म गएँ प्लेनतिर। खै त ट्याक्सी स्ट्यान्डनिर उभिएको 15 मिनटभन्दा बढी भइसक्यो। पाण्डेको मान्छे त अहिलेसम्म आउँदैन त। मलाई धेरै बेर कुर्ने बानी छैन, तर यो पर्गेट्रीमा म एकदमै नयाँ छु, त्यही भएर मैले त्यो भाइलाई पर्खिनै पर्छ। अझै कति बेर पर्खिनु पर्ने हो यो भाइलाई? आयो आयो आयो, बल्ल बल्ल आयो।
हेलो दाजु, आउनुहोस्, गाडीमा बस्नुहोस्, म काका डनको मान्छे हो।
को काका डन हो?
म चिन्दिनँ कोही काका डनलाई। म त यहाँ कमल डनको मान्छेलाई पर्खेर बसेको, तिमी आफ्नो बाटो लाग। मान्छे नआएर उसै दिक्क भइरहेको बेलामा मसँग ल्याङ नगर।
दाजु कस्तो कुरा नबुझेको, कमल कार्की काका डन उहाँले नै मलाई पठाएको हो। तपाईँ पाण्डे दाईको साथी होइन?
हो, म पाण्डेको साथी हो। तिमीले हो मलाई लिन आएको यहाँ? एउटा टाइम भन्ने चिज पनि हुन्छ भाइ, यति ढिलो कसले गर्छ? म पर्गेट्रीमा आफ्नो रूप देखाउन चाहन्न भाइ।
होइन दाजु, गाडी बिग्रियो त्यही भएर हल्का ढिलो भएको हो।
अनि भन, अब हामी कहाँ जाँदैछौँ?
दाजु अब हामी काका डनको अड्डामा जाँदैछौँ। यो एरिया हाम्रो दुश्मनहरूको हो दाजु, त्यसैले हामी धेरै बेर यहाँनिर बस्नु हुँदैन। तपाईँ गाडीमा गएर बस्नुहोस्, म तपाईँलाई सुरक्षित काका डनको अड्डासम्म पुर्याउँछु।
छिटो गर भाइ, मसँग तसँग बोलेर बस्ने फुर्सद छैन। मेरो एकदम इम्पोर्टेन्ट काम छ यहाँनिर।
हुन्छ दाजु, म अब गाडी स्टार्ट गरिहाल्छु। आउनुहोस्, तपाईँ पनि गाडीमा बस्नुहोस्। बाटो र गाडी दुवै एकदमै खतरनाक छन् दाजु, राम्रोसँग समाएर बस्नुहोला। योभन्दा अगाडिको बाटो एकदमै खतरनाक छ, जसले जति बेला पनि हमला गर्न सक्छ। त्यसैले हामी यो बाटोमा खाली हात जानु हुँदैन। तपाईँ यहाँनिर बस्दै गर्नुहोस् दाजु, म तपाईँको लागि केही हतियार लिएर आउँछु।
लिएर आऊ भाइ, लिएर आऊ। मलाई पनि अघिदेखि हतियार बिना के नपुग्या के नपुग्या जस्तो भइरहेको थियो। तर जे गर्छौ जति सक्दो छिटो गर भाइ, मसँग धेरै समय छैन। आजको जस्तो मौका सधैँ मिल्दैन। मैले आज कटुडनलाई सिद्ध्याएरै जानुपर्छ। यो कहानी मङ्सिर 25 गते सुरु भएको थियो र मङ्सिर 25 गते नै सकिन्छ।
दाजु के सोच्नु भएको? मैले बन्दुक ल्याइसकेँ, आउनुहोस् टिप्नुहोस् यो बन्दुक।
आएँ भाइ, म आएँ।
अरू सामान पनि छ, उठाउनुहोस् दाजु।
सबै सामान मलाई ल्याऊ भाइ। अब यहाँबाट हिँडौँ हामी। हामी यहाँ बसेर आफ्नो टाइम खेर फाल्नु हुँदैन।
आउनुहोस् दाजु, यहाँबाट गइहालौँ, उहाँ तलबाट मान्छेहरू आइरहेछन्।
हिँड भाइ हिँड, मलाई यहाँ अरूसँग जिस्केर बस्ने फुर्सद पनि छैन।
दाजु अब तपाईँ चिन्ता नगर्नुहोस्, हामी काका डनको घर नजिकै आइसक्यौँ। यो अगाडिको जुन घर देख्नु भएको छ नि, यो काका डनको घर हो। यहाँ गएर तपाईँ काका डनलाई भेट्न सक्नुहुन्छ। मेरो काम थियो तपाईँलाई काका डनसँग भेटाइदिने। अब म जान्छु दाजु।
तिमीसँग भेटेर साह्रै खुसी लाग्यो भाइ। कुनै दिन बर्मुडा आऊ, क्लक टावरको छतमा बसेर चिया गफ हानौँला।
हुन्छ दाजु, तपाईँको बारेमा धेरै कुरा सुनेको थिएँ, आज तपाईँलाई भेट्न पाइयो, साह्रै खुसी लागेको छ। कुनै दिन गाडीको काम पऱ्यो भने भन्नु दाजु, म हाजिर हुनेछु। अहिलेलाई म लाग्छु है।
ल ल भाइ, राम्रोसँग जाऊ।
आऊ राज भाइ, भित्रै आऊ। स्वागत छ तिमीलाई मेरो दरबारमा। आऊ भाइ आऊ, भित्रै बस, भित्रै बसेर कुरा गर्नुपर्छ।
म तपाईँबाट एउटा काम परेर आएको हो दाइ।
भित्र आऊ भाइ, मलाई सबै कुरा थाहा छ। मलाई पाण्डेले सबै कुरा भनिसक्यो। तिमीलाई कटुडनै चाहिएको होइन?
हो दाइ, मैले सुनेअनुसार कटुडन आज गर्लफ्रेन्डको घरमा आउँदैछ अरे। म त्यसलाई त्यहीँ गएर टप्काएर आउँछु दाइ।
कट्टु डन यो पर्गेट्रीको राजा तालु दादाको छोरा हो भाइ। त्यो सधैँ गार्डहरूले घेरिएको हुन्छ भाइ, तर आजको दिन त्योसँग धेरै गार्ड पनि हुँदैन र हतियार पनि।
त्यसको कारणले गरेर मेरो जिन्दगी बर्बाद भएको छ दाइ। त्यसको अगाडि गार्ड नै भए पनि, त्योसँग हतियार नै भए पनि त्यसलाई मारेर मात्रै आउँछु। त्यो अहिले कहाँ छ त्यति भन्नुहोस्।
त्यसको लोकेसन म तिमीलाई मोबाइलमा पठाइदिन्छु। जाऊ, बाहिर मेरो कार छ, त्यो कार लिएर जाऊ र त्यसलाई खतम गरेर आऊ। मिस भयो भने हामी दुवैजना खतम हुन्छौँ।
त्यसको आज अन्तिम दिन हो दाइ, त्यसलाई सिद्ध्याएर मात्र आउँछु। मेरो बाटोमा जो जो आउँछ त्यो सबलाई नै काटिदिन्छु। म गएँ दाइ, अब गाडीको चाबी दिनुहोस्।
ल्याऊ भाइ, यो चाबी लिएर जाऊ र मारेर मात्र फर्किनु।
यही नै हो कटुडनको गर्लफ्रेन्डको घर। पक्कै पनि त्यो घरभित्र होला। त्यसलाई घरभित्रै गएर सिद्ध्याएर आउँछु।
ओइ को हो त, को हो यहाँ किन आएको? यहाँ नआइज, यहाँबाट उता जा।
मैले कटुडनलाई भेट्नुपर्ने थियो।
तँलाई कसरी थाहा भयो यहाँनिर कटुडन हुनुहुन्छ भनेर? त्यही पनि कटुडनले त जस्तो झारे जुरेलाई भेट्नुहुन्न। जान्छस् कि तँलाई यहाँनिर गोलीले सिधाइदिउँ भन्।
भनेपछि त यसरी मान्दैनस्, तेरो काल आएकै रहेछ। अब थाहा पाउँछस् तैँले राजदादाको पावर। ल खा, अब त गोली खा।
आया माफ गरिदिनुहोस् दाइ।
अब सिधै माथि गएर माग माफी पनि। मर जा, गोली खा बरु टन्नै। खतम भयो साले फुच्चे। अबको पालो यसको बोसको, माथि गर्लफ्रेन्डसँग बसेको होला। आज त्यसको काल आयो काल। मजाले सुतेर बसेर रहेछ अर्काको जिन्दगी बर्बाद गरेर। ओइ कटुडन उठ, तेरो काल आइसक्यो, हेर पछाडि।
को आयो फेरि मुड खराब गर्न राति राति? डार्लिङ त उठ त।
ठाडी हेर कटुडन।
को होस् बे त? एहे साला अटो ड्राइभर पो आइपुगेछ। ओए अटो ड्राइभर, किन आइस यहाँनिर? हा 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 हा। तँलाई पनि पठाइदिउँ कि क्या हो तेरै गर्लफ्रेन्ड बाटामा? हा हा हा।
अब तैँले थाहा पाउँछस् को कहाँनिर जान्छ र कसको मर्डर हुन्छ आज। धेरै समय बाँचिस् कटुडन, अब तेरो मर्ने दिन आयो।
नै नै, उसलाई नहान गोली।
तिमी त्यहाँबाट हट, म आज यसलाई मारिदिन्छु। आज तेरो अन्तिम दिन हो कटुडन, मर्यो साले।
मलाई चाहिँ केही पनि नगर्नु है, यसले मेरो परिवारलाई मार्छु भनेको हुनाले म यससँग बस्नु परेको हो।
नडराउ सुन्दरी, तिमी यहाँबाट जान सक्छौ। म नारीहरूमाथि हमला गर्दिनँ।
तपाईँ जस्तो मान्छे यो आइल्यान्डलाई चाहिएको छ। म यहाँबाट जान्छु। मलाई यो पिजडाबाट मुक्त गरिदिएकोमा धन्यवाद। फेरि पनि भेटौँला है।
बल्ल आज मेरो बदला पुरा भयो। अब आजदेखि म यो ग्याङस्टारको जिन्दगी त्यागेर एउटा नर्मल मान्छेको जिन्दगी बिताउँछु। मैले र प्रीतिले सोचेका थियौँ। र यो भिडियोको पार्ट 2 हेर्न मन छ भने यो भिडियोमा 2000 भ्युज प्लस 100 कमेन्ट्स गराइदिनु, पार्ट 2 आउँछ है।